हेर्नु न साथीहरू के, यो गाडीमा कस्तो मजाले पैसा झुन्डाएको के, पैसा फलेको जस्तो गरी। यसमा कति कतिको नोट छ होला हेर्नु न साथीहरू। म चाहिँ आज यसो घुमघाम गरौँ भनेर यता पुरा रिङ रोड घुम्न लागेको कि यो गाडीमा मैले यस्तो देखेँ के। अनि जाँदैछौँ कि आज दाजु बहिनी पुरै रिङ रोड घुम्ने चाहिँ प्लान गरेको छौँ साथीहरू। अनि अहिले चाहिँ हामी चाबेलबाट गाडी चढ्यौँ साथीहरू। अब जाँदैछौँ दाइ बहिनी गफ गर्दै गफ गर्दै। आज चाहिँ साँच्चै होला धेरै पछि साझा यातायात पनि चढेको, रमाइलो भइरहेछ दाइसँग। अनि मलाई चाहिँ पुरा काठमाडौँ कस्तो सफा सफा भएको फिल भयो के। के अरे भिडभाड पनि छैन। अनि त्यो साइड साइडमा त्यो भैयाहरूले टोकरी सोकरी राख्थे, गाडा साडा पत पत मकै सकै धुवा सुवा आएको केही त्यस्तो केही पनि छैन क्या। कस्तो सफा, कस्तो सुग्घर जस्तो त्यस्तो भाइब्स आउने क्या। म धेरै पछि मतलब त्यो निस्केको नि त यता बाहिरतिर, त्यही भएर पनि होला क्या, कस्तो आनन्द भयो। हेर्नु न साथीहरू, वा कस्तो राम्रो पुरै फुल फुलेको के त्यो रोडको साइड साइडको। यो हेर्दा चाहिँ ठुल्ठुलो रुख छ तर फुल जस्तो फुलेको है, कस्तो दामी। अनि हामी जाँदा जाँदै जाँदा जाँदै पुग्यौँ साथीहरू तिनकुने। कस्तो रमाइलो के हेर्नु न पुरा। त्यो सरकार पनि मन परेको सरकार भएर होला काठमाडौँ सफा भएको जस्तो, सबैतिर कस्तो राम्रो के। अहिले चाहिँ हामी पुग्यौँ ठ्याक्कै कहाँ अहिले भन्नु त साथीहरू, चाहिँ यो हो कोटेश्वर चोक। कोटेश्वरमा चाहिँ हामी झऱ्यौँ दाइ र म। अनि त्यहाँबाट चाहिँ अब महादेव स्थानतिर लाग्यौँ साथीहरू। यहाँ चाहिँ टक्कसँगले यहाँ हाम्रो एकजना भेनाजु हुनुहुन्छ, उहाँलाई थाहा छैन कि हिजो अस्तिदेखि आऊ आऊ चाहिँ भन्नुभएको थियो। ल ल म भोलि पर्सि आउँछु भनेर भनिरहेको थिएँ। अनि आज चाहिँ भेनाजुलाई हामीले फोन सन केही पनि नगरिकन गएको के दाइ र म। दाइ के अरे भेनाजु चाहिँ आज छक्क पर्नुहुन्छ होला सायद। हिँडिरहनु भएको छ दाइ पनि बिचरा, घाम छ काहीँ नभएको। हाम्रो हिँडाइ ननिसफा टुइका टुई टुइका टुइकामा दाइ पनि मस्तले हिँडिरहनु भएको छ, घाम लागेको छ। यो कहाँनिर हो हामीलाई थाहा नै छैन के। म पनि नआएको धेरै भयो नि त, कति वर्ष भयो, मलाई पनि थाहा छैन, दाइलाई पनि थाहा छैन। यहाँ हामी सोधिरहेछौँ कि सोधी खोजी गरेर गइरहेछौँ। अब भेनाजुले चाहिँ फोन नगर्ने, हामी अरूतिरै सोधेर जाऊँ ल भनेर हामी यता र उता सोधिरहेछौँ। बिचरा दाइ सोधिरहनु भएको छ कि। यस्तो घाममै बिजोग रमाइलो भयो साथीहरू हाम्रो। अब फेरि उता अर्को बाटो छोडेर हामी यता लाग्यौँ। यो चोकबाट चाहिँ अलिकति कन्फ्युज भयो कि, अब धेरै भयो नि त नगएको, धेरै 9-10 वर्षै पनि बढी भइसक्यो होला म त झन् नगएको। अनि कता हो कता हो, पहिलाभन्दा कति फरक पनि भएछ कि यतातिर। घरहरू ठुल्ठुला, बाटो खै धेरै नगएको भएर कि साँघुरो साँघुरो बाटो हुनुहुन्छ। अनि हामी हुँदै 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 पुग्यौँ महादेव स्थान, कोटेश्वरको महादेव स्थान। अब यहाँ पनि कता हो थाहा भएन, यो भित्र जाने भनेको थियो, फेरि ढिला भयो नजाऊँ भन्नुभयो दाइले। अनि यहाँनिर फेरि हामीले सोध्यौँ मान्छेहरूलाई, सोध्यौँ अनि उता भनिदिनु भयो एकजना दिदीले। अहिले चाहिँ भिनाजुलाई होइन, हामीले दिदीलाई फोन गऱ्यौँ कि लोकेसन बताइदिनु भनेर। अनि दिदीलाई सोध्दै हुनुहुन्छ दाइले। अब चाहिँ सायद हामी पुग्छौँ होला साथीहरू। हामी लाग्यौँ जहाँ जानुपर्ने थियो त्यहीँतर्फ। आज अन्धाधुन्दामा हिँडेको क्या दाजु बहिनी। दाइ नै उहाँ कहाँदेखि धरानदेखि, धरान इटहरीदेखि आउनुभएको क्या साथीहरू, मेरो मामाको छोरा हुनुहुन्छ उहाँ चाहिँ। खोज्दै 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 साथीहरू हामी पुग्यौँ। यहाँ भिनाजु हुनुहुँदो रहेछ। नमस्ते भिनाजु, नमस्ते भन्नुभयो यहाँ। अनि यहाँ पसल चाहिँ यता रहेछ भिनाजुको, यहाँ सबै थोक पाइँदो रहेछ, दही दुध मही, अब खात्राङ खुत्रुङ किराना जस्तै त्यस्तै उस्तै पाउँदो रहेछ। यहाँ बसिरहनु भएको छ भिनाजु। हामी पनि पुगेर यहाँ गफसफ गर्न थाल्यौँ। सुगर छ, यो बुढेसकाल लागेपछि गाह्रो हुन्छ है। भिनाजुले मलाई के भन्छ?
म चाहिँ अब ठ्याक्कै आज बहिनीसँग घुम्ने भिनाजु।
मैले लोकेसन पठाउन लागिसकेँ।
उहाँ लोकेसन पठाइसक्नु भयो।
व्यवस्था गरिदिन्छु, जाने आनन्दले दिनभरि बस्ने, भोलि बिहान आउँदाखेरि म यहाँ ल्याएर कोटेश्वर छोडिदिउँला, कतै जानुभयो कि भयो।
पसिना।
अनि अब के खाने भनेर हामीलाई दही निकाल्नु भयो भिनाजुले। हेर्नु न कति धेरै दही क्या, my God, गर्मी पनि भइरहेको थियो। झ्याम्मै मैले त जुठो हालिदिएँ सबै। यत्रो ठाउँमा यहाँ एउटा रहेछ भैयाकोमा त्यो के भन्छ टोकरी सोकरी। फेरि यहाँ अर्को दिदीकोमा जाऊँ भन्नुभयो दाइले, त्यहाँ गयौँ हामी। एकछिन बसेर गइहाल्ने भनेको थियो त दाइ त मस्त टिकटक हेरेर बसिरहनु भएको छ। दिदी उता खाजा बनाउन थाल्नुभएको छ। दिदी दाइको चाहिँ दिदी फुपू, मेरो चाहिँ सानो मम्मी पर्नुहुन्छ। अनि हामी यहाँ एकछिन बस्यौँ। उतापट्टि हेर्नु न स्कुल खुला जग्गा रहेछ, पुरा दामी हावासावा आउने के। ल उहाँले सानो मम्मीले आलु सालु पनि सबै रेडी गर्नुभएछ है। यो खाना नखाइ जान पाउँदैन अरे। हेर्नु न अब आज ढिलो होला जस्तो छ। उहाँ नि मजाको हुनु रहेछ, पहिलोचोटि भेटेको मैले त साथीहरू। नखाने हामी त जाने भनेको कराउँदै हुनुहुन्छ कि। ल म छिटो छिटो गरेर पकाउँछु अनि तिमीहरू खाएर जाऊ भन्नुभयो। अनि ल गफसफ गरिरहनु भएको छ दुईजना, भदा र फुपू मस्तसँगले। अब के गर्नु, गएपछि फर्किहाल्नु नै नमिल्ने साथीहरू। उहाँ चाहिँ हाम्रो सानो मम्मी गाइस, आज चाहिँ हामी सानो मम्मीको घरमा आएको छौँ कि घुम्दै फिर्दै पुरा कोटेश्वर घुमेर
कहिले भेट भएको थिएन।
फर्स्ट टाइम भेट भएको साँच्चै होला होइन। अब मौकाले मिल्यो भने भेट हुँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा चाहिँ अब प्रुफ भयो आज।
अब आउँदै गर्नुपर्छ।
न मको न को उहाँको होइन, थाहा नै थिएन नि त हाम्रो, मतलब उहाँको मावल ए माइत मेरो मावला कटेलपट्टि चाहिँ जे हो नि सानो मम्मी
माइत र मावला चाहिँ एकै कटेल हो। कटेल मात्रै होइन, दाजुभाइ नै हो।
उहाँ दाइ मेरो मामाको छोरा, मेरो फुपूको छोरा। यता हेर्नु, यता हेर्नु न,
यता हेर फुपूको छोरा, यता हेर फुपूको छोरा।
मामा र फुपूको छोरा कसरी भयो छुटाउनु ल गाइस। फुपू रे कहाँ फुपू भने दिदीको दिदी पो त, घरपट्टिबाट दिदी, माउलोपट्टिबाट मामा, त्यस्तो गाइस।
मामाको छोरा र फुपू छोरी।
ल गाइस, ल सब्सक्राइब गरिदिनु होला मेरो च्यानल,
खण्डले सबैजनाले चाहिँ सहयोग गरिदिन, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला। अब हामी आलु चिउरा खाएर लाग्छौँ कपनतर्फ है त। अब आलु र चिउरा खाएर
होइन तैँले चिउरा खाइनस् त के खाजा बनाउनु त तँलाई?
यति भोलि
हो अनि बिचरा अनि
म यत्रो गफ गरेर बस्दै, म मेहनत गरेर चाहिँ तेरो लागि
बरु टिचर बनाउने दिदी।
बरु
अहिले आएर बनाइसकेपछि खान भनेको
खाएँ त अनि नै गरेछ मैले।
त्यो चिउरा हालेपछि थपक्क खा,
यहाँ हेरेर मलाई यो चिउरा
चिउरा थपक्क खा, चिउरा थपक्क
ल अलिकति घटाइदिनु, म त खान्छु, मलाई मनपर्छ चिउरा।
यो खान्छ यसलाई दहीसँग
ल ल हालिदिनु हालिदिनु ल।
ए दिदी।
आयो गफसफ गऱ्यौँ, खाजासाजा खायौँ अनि हामी निस्क्यौँ साथीहरू। रात पनि पर्न लागेको थियो। अब बस बस त भन्दै हुनुहुन्थ्यो, मलाई फेरि चाँडै फर्किहाल्नु पर्ने थियो।
यता उहीँ जाने नेपाल एकाडेमी आउँछ यी।
अनि हामी आयो चोकमा सकसम्म पुऱ्याउन आउनुभयो।
र धेरै एक घन्टै पुग्छ लाग्छ।
अनि हामी गाडी कुरेर बसिरहेछौँ यहाँ, कति बेला आउँछ गाडी।
घुम्दा चाहिँ उयो घुमाइ भाडा उस्तै हुँदो रहेछ, यतैबाट सजिलो हुन्छ। 60 लिँदो रहेछ, मैले हिजो सोधेको।
नेपाल यतामा धेरै घुम्नुपर्छ, टिचिङ हुँदै अनि पुरा उता गोपीकृष्ण हल पुऱ्याउँछ। हामी त यताबाट त घर पुगिसक्छौँ। महानगर त्यहीँ अगाडि हो।
आइहाल्छ।
ए अर्को पनि आइसक्यो, सँगसँगै आउँदो रहेछन् हौ।
ए त्यो त महानगर त कति चल्छ, सत्र पथको त कुरै छैन।
महानगर छिटो पनि जान्छ क्या यो। आयो अब यसैमा जानुपर्छ सर र र र र र र र र र। कस्तो रमाइलो भयो तर आजको दिन बितेको थाहा पनि भएन। गफसफ गरेँ त भेटघाट पनि भयो। घरमा भए सुतेको सुतै हुन्थ्यो होला, तर मलाई गाडीमा चाहिँ हिँड्नु आउँदैन कि साथीहरू, पुरा टाउको दुखेर है। अब यस्तै यस्तै पाराले हामी दाजुबहिनी फर्क्यौँ, फेरि फर्केर रमाइलो भयो। यो कुनै विदेशै मात्र हो कि जस्तो पनि फिल हुन्छ कतै कतै मेन मेन ठाउँमा। अब यो भनेको मुख्य मुटु हो नि त, अब एयरपोर्ट, न्यु
मात्र देखिरहेछ।
वालको हाइट लगाएको रहेछ नि त।
रोड, कोटेश्वर, चाबहिल भनेको त म्यान होला, त्यही भएर रमाइलो छ आज चाहिँ।
त्यही भएर कहीँ नदेखि, पहिला त देखिन्थ्यो है सबैतिर।
तर आजभोलि त्यति जाम हुँदैन रहेछ कि पहिलाको जस्तो।
सब भत्काइदिएछ यता त। ल पशुपति त पुरै हेर्नु त। आमा।
हेर न, अनि यता त ल, यहाँ त पुरै खाली भएको रहेछ ल पशुपतिमा। ए के लु, पशुपति एरिया सुनसान। ठिकै भएछ, राम्रै भयो।
पशुपतिको वरिपरि सबै पुरा खाली गरेको छ भन्ने न्युज चाहिँ थियो, तर हो रहेछ साथीहरू, पुरै खाली गरेको रहेछ कि सुनसानै जस्तो भएछ पुरा। कति त्यता भित्रभित्र पसलहरू पनि थियो, के के थियो के के होइन, यता त सबै लडाइदिएको रहेछ यार। म त हुन त अब न्युज त सत्य नै थियो, तैपनि आँखाले चाहिँ देखेको थिएन, आज देखियो साथीहरू। ल बाई बाई। ल साथीहरू बाई बाई। हामी चाहिँ अब यहाँ पशुपति एरियातिर आइपुग्यौँ। यहाँ त सबै भत्काएको रहेछ,